एउटा घर बनिनु भनेको, एउटा गरिब दुखीको घर बनिनु भनेको एउटा संसारै जित्नु बराबर हो। आजसम्म यो अवस्थामा बसिरहेको थियो उहाँहरू, तपाईँहरूले देखिरहनु भएको छ, यो अवस्थामा बसिरहनु भएको थियो उहाँहरू। आजभन्दा 2 महिना अगाडि हामीले नै यस कुमाई क्षेत्रको भ्रमण गर्दाखेरि अथवा तिनकटेरेको बाटोमा जुन चाहिँ अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष साथसाथै हाइवेका कन्भेनर अशोक छेत्रीद्वारा सहयोग गरेर जुन बाटो बनिँदै थियो, त्यो बाटो बनाउने अवधि हामीले यस क्षेत्रको एउटा भ्रमण गरेको थियौँ र भ्रमण गरे बापत यहाँ विभिन्न विपन्न परिवारहरूलाई अध्यक्ष महोदय साथै अशोकको सहयोगमा, हाइवे कन्भेनर अशोकको सहयोगमा घरहरू बनाउने उहाँले बाचा गर्नुभएको थियो र आजदेखि यो घर बनिने कार्य सुरु भइरहेको छ।
छिट्टो अब घर सक्सेस भएर जाओस्।
भाइको घर चाहिँ अब
भाइको है यो घर अब हामी सुरु गर्न गइरहेछौँ। विशेष गरी सिनियरहरूको आज पूजा गरेर एउटा थालनी गरेको छौँ। एकदमै यस भाइको जुन प्रकारको एउटा यो घर जुन अवस्थामा छ, जीर्ण अवस्था।
एकदम खुसी छ हाम्रो अध्यक्षलाई, बिमल दाजु अध्यक्षलाई हैन, धेरै धेरै खुसी छ हामीले घर पाएकोमा। अशोक दाजुलाई पनि एकदम खुसी छ, अशोक सरलाई पनि धेरै नै खुसी लागेको छ उहाँले यत्रो सामानहरू जुटाइदिनु भएकोमा हो। यति नै भन्न चाहन्छु। शीतल आउन।
आजसम्म चाहिँ तिमीहरू यस्तै घरमा बसिरहेको थियौ है?
हजुर, अवस्था यस्तो खराब थियो होइन, पानी झरी, कस्तो पानी झरी, हावा हुन्डरी आउँदा पनि कसैले पनि हेर्नु भएको थिएन। र आज चाहिँ हामीलाई उहाँले अशोक छेत्रीले चाहिँ उहाँले हामीलाई यति घरको दिनुभएको छ, एकदम धन्यवाद उहाँलाई चाहिँ। सरसामान तपाईँको बज्री आएको छ, गिटी आएको छ, बलुवा आएको छ, सिमेन्ट आएको छ, तपाईँको इँटा आएको छ, रड आइसकेको छ, सबै कुरो आएको छ एकदम। अब मिस्त्रीको चाहिँ अलिकति क्राइसिस छ, मिस्त्री चाहिँ हामी लाउँदैछौँ।
ल बहिनी कति खुसी हुनुहुन्छ? तपाईँको नयाँ घर बनिँदैछ है, पहिलाको यो घर हेरी अब नयाँ घर एकदमै पक्की घर बनिँदैछ, त्यसमा कतिको खुसी हुनुहुन्छ? ल।
विशेष गरी हामी केही महिना अगाडि तिनकटरियाको भ्रमणमा आएका थियौँ। अनि तिनकटरियाको जुन अवस्थालाई लिएर त्यहाँका मानिसहरूले धेरै दीर्घकालीन उहाँहरूको समस्या बाटोको समस्या थियो। त्यो बाटोको समस्याहरूलाई लिएर हामी आउँदाखेरि त्यो समस्या पनि हामीले तल रकी आइल्यान्डसम्म हामीले बाटो गऱ्यौँ र अझै पनि अब फिनिसिङ टच दिनु छ। यस पश्चात यो यता यसरी भिजिट गर्दै जाँदाखेरि यो समयमा एकदमै जीर्ण भएको घरहरू 8वटा घरहरूले हामीले निरीक्षण गरेका थियौँ। अनि यो 8वटा घरहरू एकदमै अवस्था धेरै खराब छ, जो चाहिँ बस्नु पनि नसक्ने अवस्थाहरूमा। र यो सबै कुरो देख्दाखेरि हामीले सोच्यौँ होइन, मान्छेलाई एउटा कमसेकम एउटा जिउने जग्गा हुनुपर्छ, बस्ने एउटा छानो हुनुपर्छ भन्ने कुरोहरूमा राजनीतिक मात्रै गरेर होइन, तर एउटा सामाजिक दृष्टिकोणमा पनि काम गर्नुपर्छ भन्ने कुरोमा हामीले यसो सोचेर म अनि मेरा भाइ अशोक हाइवेका कोअर्डिनेटर अनि सँगसँगै यहाँका जनप्रतिनिधिहरूले एउटा जमर्को कस्यौँ कि होइन यो घरलाई केही हदसम्म हामीले केही मर्मत गर्नुपर्छ भनेर हामीले त्यो सोचेर धेरै अगाडिदेखिको एउटा हाम्रो चाहना थियो, तर समय मिलेका थिएनन्। र आज हामीले यहाँनिर सामानहरू जस्तै इँटा भयो, 2500 इँटा, तपाईँको रोडा बलुवा, सिमेन्ट 50 बेग, अनि रडहरू, काँटीहरू, तारहरू इत्यादि कुराहरू, अनि फाइनेन्सियली पनि अलिकति हामीले एउटा सपोर्ट गरिरहेछौँ। अनि यो गरेर उहाँहरूको एउटा घरहरू चाहिँ जे जस्तो भए पनि बस्ने लायकको होस् भन्ने कुरोमा हामी सोचेका छौँ। त्यसले गर्दा आज यहाँनिर हामीले सामानहरू यो तिनवटा घरलाई पहिलो पन्थीमा हामीले तिनवटा घरलाई अब सुरु गरेका छौँ। अनि त्यस पश्चात यो घर अब अलिकति हामीले कम्प्लिट भएपछि अरू रहेको घरहरूलाई फेरि हामी थाल्छौँ। र यस्तो कतिवटा भिजिट गर्दाखेरि धेरै नाजुक नाजुक, किनभने कमानमा अवस्था धेरै गम्भीर छ। कमानको श्रमिकहरू, खटिखाने जनताहरू है, उहाँहरूको अब अहिले कमानले घर बनाइदिँदैन।
अनि कमानबाट धेरै कुरोहरू पाउन बन्द भइसकेका छन्। अनि कमानहरू पनि आज धेरैभन्दा धेरै कमानहरू बन्द भएको छ। त्यसले गर्दाखेरि गरिब दुखी जनता नै मर्ने हो। अनि गरिब दुखी जनतालाई अब एउटा भोटको राजनीति गर्ने नेताहरूले खालि युटिलाइज मात्रै गर्छ। र यो सबै कुरोहरू देख्दाखेरि हामी एउटा कमानको श्रमिकको एउटा हैसियतबाट, श्रमिकको छोरा भएकोले गर्दाखेरि हामीले यो नाजुक स्थितिहरूबाट कसरी चाहिँ उहाँहरूलाई अघि उपकार गर्न सक्छौँ भन्ने कुरोमा हामी लागेर यो चिज गर्न चाहेको। र आज मलाई आफूलाई खुसी लागेको छ। अनि हाम्रो भाइ जुन अशोक भाइले धेरै स्पोन्सर उहाँले गर्नुभएको छ, यहाँनिर प्राय प्राय नै उहाँले सामानहरू झारिदिनु भएको छ र उहाँलाई पनि मेरोबाट धन्यवाद छ। अनि यहाँ नानी जुन प्रकारले म भिजिट गर्दाखेरि अवस्था एकदमै म पानी परेको यहाँ चुन्छ र यो चिजहरू देख्दा चाहिँ एउटा धार्मिक दृष्टिकोणमा हामीले एउटा ईश्वर त छ, भगवान् त छ, अरू मान्छेले नहेरे तापनि मान्छेले नदेखे तापनि भगवान् छ। एक दिन त भगवान्को घरमा जानै पर्छ। अनि त्यो दिन त कमसेकम यो आज गरेको सेवा त त्यति बेला उहाँले पनि एउटा त्यति बेला एउटा स्वर्गमै बास पाउँछौँ जस्तो लाग्छ हामीलाई। यो दृष्टिकोणमा आज हामीले यो कुमाईको यो टप लाइन क्षेत्रमा आएर हामीले यो एउटा गरिबको एउटा घर सेवा गर्न चाहेका हौँ।